नमस्कार, जनआस्था संवादको आजको यस कार्यक्रममा एकजना अतिथिलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ भगवती अधिकारी, जो लामो समयदेखि भूमि र बास अधिकारका लागि तल्लीन हुनुहुन्छ। म जनआस्थाको तर्फबाट अधिकारीज्यूलाई स्टुडियोमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
जुन सुकुम्बासी भनिन्छ अहिले प्रचलनमा, तर हामी चाहिँ भूमिहीन मानिसहरूको जुलुसमा सहभागी भएर आउनुभएको छ। लामो समयदेखि तपाईँ उहाँहरूलाई ब्याकिङ गर्दै पनि आउनुभएको छ। कुन अवस्थामा चाहिँ विरोध र्याली र विरोध प्रदर्शन गरिएको हो राजधानीमा?
विशेष गरेर हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीमाथिको जुन ज्यादती छ त्यसको विरोधमा चाहिँ सरकारले जुन हिसाबबाट व्यवस्थापन गरियो भनेर भ्रम फैलाइएको छ, तर व्यवस्थापन हुन सकेको स्थिति छैन। छिटोभन्दा छिटो दिगो व्यवस्थापन हुनु जरुरी छ भन्ने विषयलाई लिएर चाहिँ हामीले गरेका हौँ। विशेष गरेर जेठ 15 भनेको तपाईँको गणतन्त्र दिवस भयो होइन। गणतन्त्र भन्ने बित्तिकै एउटा हिसाबले एउटा खालको वर्गले पिल्सिएर एउटा खालको अप्ठ्यारोमा परिसकेपछि चाहिँ रूपान्तरणको एउटा सोच भइसकेपछि आएको चिज हो नि त गणतन्त्र होइन। भनेपछि गणतन्त्रकै दिनमा पारेर चाहिँ हामीले विषयलाई किन पनि अझ बढी चाहिँ हाइलाइट गरेर उठायौँ भन्दाखेरि चाहिँ त्यो वर्ग जुन सोचले, जुन खालको चाहिँ उद्देश्यले या सिद्धान्तले चाहिँ संविधान कोरिएको, त्यही हिसाबले चाहिँ एउटा रूपान्तरण गर्न खोजिएको त्यो हुन सकेको छैन है भनेर चाहिँ सरकारलाई सन्देश दिनलाई पनि हामी चाहिँ जेठ 15मा चाहिँ हामी सडकमा थियौँ।
अनि भूमिहीन र यो सुकुम्बासीहरू जो चाहिँ पीडित वर्ग हुनुहुन्छ, उहाँहरूलाई सरकारले होल्डिङ सेन्टरमा विभिन्न खालको चाहिँ आवास स्थलमा, त्यसपछि गएर चाहिँ एक हप्ता अगाडि मात्रै सरकारले उहाँहरूलाई मासिक निवृत्ति भरणको रूपमा केही रकम उपलब्ध गराउने घोषणा गरेको छ। व्यवस्थापन त गर्दैछ नि र, होइन र?
घोषणा गर्नु र हुनुमा फरक छ होइन। व्यवस्थापन केलाई भन्ने केलाई नभन्ने भन्ने विषय पनि फरक हुन्छ होला सायद होइन। 15 र 25 को जुन उहाँहरूले ल्याउनु भएको छ त्यो विषय कसले कहाँ कसरी व्यवस्थापन गर्छ भन्ने कुरा केही पनि टुङ्गो छैन। खालि यो राज्य व्यवस्था तथा सुशासन समिति जो प्रतिनिधि सभा अन्तर्गतको समिति हुनुहुन्छ उहाँहरू जानुभयो, गएर आइसकेपछि उहाँहरूको मनमा एउटा खालको सोच आयो र अनि उहाँहरूले एउटा अनाउन्स गर्नुभयो। तर त्यो कहाँ गएर क्लेम गर्ने त? ल मानौँ म भोलि गएर त्यो 15,000 या 25,000 म गएर क्लेम गर्ने भए कहाँ गएर क्लेम गर्ने त? त्यसको केही पनि टुङ्गो छैन। एक पहिलो कुरा त त्यो विषय जुन 15,000 र 25,000 जुन ल्याइएको छ त्यो आफैमा न्यायोचित हो कि होइन भन्ने विषय नै महत्त्वपूर्ण विषय हो क्या। जसले एउटा लोन लिएर, कति महिलाहरूको त तपाईँको सहकारीमा लोन छ, लोन लिएर आफू बस्नलाई सजिलो बनाएको जुन घर थियो त्यो टहरा थियो, ती घर टहराहरू भत्काइए। कम्तीमा 3 लाखका घरहरू छन् तपाईँको। इँटा अहिलेको महँगीको जमाना जुन छ त्यो बेलामा इँटा, सिमेन्ट होइन, तपाईँको सानोभन्दा सानो चिज काठ या पाल नै भनौँ न, त्रिपाल नै भनौँ न, 4500 पर्छ अहिले एउटा सामान्य त्रिपालको।
काठ,
महँगाई कहाँ पुगिसक्यो होइन। अनि त्यो पैसाले कसरी चाहिँ व्यवस्थापन हुनसक्छ? 25,000लाई त तपाईँको पुनर्वासको एउटा योजना बनायो भनेर ल्याएको छ। 25,000मा के के आउँछ र के सोचेर त्यो पुनर्वासको योजना आएको चाहिँ थाहा छैन हामीलाई पनि। त्यो योजना, त्यो सोच आउनु अथवा घोषणा आउनु नै आफैमा चाहिँ फिजिबल छैन भन्ने हामीले देखिरहेछौँ। एक दोस्रो कुरा, ल भइहाल्यो, ल दिइहाल्यो सरकारले, एकदमै धेरै प्रोग्रेसिभ सरकार छ, तत्काल काम गर्छ भनेर पनि खोइ त अहिलेसम्म भएको, खोइ त भएको, कहाँ जाने त क्लेम गर्नको लागि? त्यो पनि त केही छैन नि त होइन। भनेपछि यो हेरिरहँदाखेरि यो जुन खालको योजनाहरू भनेर ल्याएका छन् यी खालि आफू फेमस हुनलाई, आफू पपुलर हुनको लागि चाहिँ ल्याइएका योजनाहरू मात्रै हुन्। र व्यवस्थापनको तपाईँलाई कुरा निकालिराख्दाखेरि चाहिँ तपाईँले एकदम मिडियामा देखि पनि राख्नु भएको छ यति धेरै विषयहरू हामीलाई होल्डिङ सेन्टरबाट दिदीबहिनीहरूले फोन गर्नुहुन्छ, हाम्रो नानीहरूले फोन गरिराखेको छ होइन, कस्तो खालको अवस्थाहरू सृजना भएको छ भनेर चाहिँ त्यो फोन गरिराख्नु भएको स्थितिहरू छ। केही महिलाहरू यस्तो भएको छ कि अब जम्मा दिनमा 2 छाक 11 बजे र 6 बजे खाना दिन्छन्। अनि खाना दिने क्रममा ल मलाई मानौँ नानीलाई दुध खुवाउनु मन लाग्यो, घर भइदिएको भए त तताएर खान त पाइन्थ्यो नि त कम्तीमा, चाहे म सडकमा श्रमै गरेर आउँ होइन, अरूको घरमा लुगै धोएर आउँ, तर मसँग घर हुन्थ्यो भने चुलो हुन्थ्यो, चुलोमा उसले पकाएर खुवाउँथ्यो नि त कम्तीमा होइन।
त्यहाँ चुलो हुन्थ्यो,
तर अहिले के भयो, हरेक पटक सरकारमा निर्भर हुनुपर्ने भयो होइन। अनि लिटरली लगभग एक हप्ता अगाडि एकजना महिलाले आफ्नो दुईवटा नानीहरू बोकेर निस्किए होल्डिङ सेन्टरबाट। किन भन्दा यहाँ बस्यो भने मेरो नानीहरू मर्छन्, म मेरो नानीहरू मार्न दिन्न, त्यही भएर म यहाँ बस्दिनँ भनेर बरु म जसरी हुन्छ दुःख गरेर खुवाउँछु भनेर निस्केर जानुभयो। अब कहिलेसम्म यो होल्डिङ सेन्टरको धैर्यता रहन्छ थाहा छैन। यस्तो खालको सकसपूर्ण अवस्थाहरू सृजना भएको छ कि त्यो होल्डिङ सेन्टरबाट मान्छे भागोस्, मान्छे जाओस् होइन, मान्छेलाई त्यहाँ बसेर चाहिँ व्यवस्थापन गर्ने भन्ने केही पनि माने देखिँदैन, केही पनि माने देखिँदैन।
खालि त्यहाँ नबसोस् कसरी भन्ने वातावरण बनाउन खोजिएको छ।
भनेपछि सरकारले अथवा जसले यो काम गरिराखेको छ उसको नियत चाहिँ लिङ्गरिङ गरेर मानिसहरूलाई चाहिँ आजित बनाउने।
एकदमै त्यही नै हो नि त, त्यही नै। यदि साँच्चै नै व्यवस्थापन गर्ने थियो भने, एकजना आमाले भन्नुहुन्थ्यो, बालाजुको एकजना आमाले भन्नुहुन्थ्यो, म यो हरेक छलफलमा म भनिरहेको हुन्छु होइन, उहाँले भन्नुहुन्थ्यो साँच्चै नै यो सरकारले मलाई व्यवस्थापन गर्थ्यो भने मेरो नभत्केको घर अगाडि लगत लिन्थ्यो, मेरो घर भत्काएर मलाई रुवाएर मेरो बिजोग बनाएर अनि उसको शरणमा गएर मलाई लिन लगाउँदैन थियो, उसको व्यवस्थापन गर्ने नियतै छैन भनेर उहाँले कस्तो राम्रोसँग, मलाई एकदमै ठिक लाग्यो क्या त्यो आमाले भन्नुभएको कुरा। त्यो आमा दर्ता हुन पनि जानु भएन, यो सरकारले गर्दा त गर्दैन, म किन दर्ता गर्न जाने, दर्ता गर्न गएर खालि यसको नाटक मात्रै हो भने भन्नुभयो क्या उहाँले।
अनि एउटा अभियन्ताको नाताले मैले एउटा यही सन्दर्भवश एउटा जिज्ञासा राखौँ, यो नयाँ खालको काम गर्नको लागि नयाँ सोच राखेर आएको, नयाँ पुस्ताको चाहिँ बाहुल्य भएको सरकार यतिखेर हुँदाखेरि आएको भोलिपल्ट अथवा लगत्तै यो खालको चाहिँ अप्ठ्यारोमा परेको समूहलाई तितर बितर बनाउनको लागि के कारण हुनसक्छ? यस्तोमा चाहिँ उहाँहरूको पहिलो प्रायोरिटी चाहिँ किन पर्यो होला?
यो प्रश्न मलाई भन्दा खास सरकार पक्षलाई अझ राम्रो हुन्थ्यो होला होइन, मैले हेरिरहँदाखेरि। तर तपाईँले मलाई सोध्नुहुन्छ भने हामीले देखिरहेको आँखा के हो भन्दाखेरि चाहिँ दमन कसलाई गर्न सजिलो हुन्छ त, को माथि शक्ति प्रदर्शन गर्न सजिलो हुन्छ त?
निरीह।
पक्कै पनि गरिब वर्ग, सुकुम्बासी, जसले चाहिँ आफ्नो चित्कार पनि गर्न सक्दैन बन्दुकको नोकमा, बन्दुक होइन, तपाईँको चाहिँ सशस्त्र प्रहरी, केही कम्युनिटी केही समुदायहरूमा त तपाईँको सेनाहरूलाई पनि परिचालन गरियो होइन, बडा बडा मेसिनहरू लगियो, पानीका फोहोराहरू लगिए, ताकि यदि कसैले प्रतिकार गर्यो भने ती फोहोराले हानेर चाहिँ घर जसरी भए पनि भत्काउने भनेर होइन। तपाईँको काठमाडौँ उपत्यका प्राधिकरण र बागमती अधिकार सम्पन्न बागमती सभ्यताका हाकिमहरू चाहिँ तपाईँको घर कसरी भत्किएका छन् भनेर हेर्नको लागि सडकमै पुगेका थिए। हामीले उहाँहरूलाई त्यही सडकमै देख्यौँ, तर त्यहाँ बचाउन जानु भएको थिएन, त्यहाँ सही तरिकाले चाहिँ व्यवस्था के अरे उठीबास भयो कि भएन भनेर हेर्न जानुभएको थियो क्या उहाँहरू सडकमा। भनेपछि हामीले जसलाई एउटा खालको चाहिँ भोलिको दिनमा व्यवस्थापन गर्ने एउटा जिम्मेवारी लिएको छ भनेर हामीले सोचिरहेका छौँ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे यस्ता खालका जुन संरचनाहरू सरकारले बनाएको छ, ती सबैजनाले चाहिँ के गर्ने त भन्दाखेरि दमन प्रदर्शन गर्नको लागि सजिलो भएको कारणले गर्दाखेरि यो खालको योजना लिएर आएको हो भन्ने हामीले देख्छौँ। अब अहिले पछिल्लो समयमा हिजो आज भर्खरै पनि केही व्यक्तिहरूले लेखिराख्नु भएको थियो होइन, अब पार्क बन्छ अरे, अब व्यायाम स्थल बन्छ अरे, अब पिकनिक स्थल बन्छ अरे होइन, अब एउटा खालको मध्यम वर्ग र हुने खाने वर्ग त्यहाँ गएर रमाइलो गर्ने रे भन्ने छ होइन। अब एउटा गरिबलाई मारेर तपाईँलाई थाहा छँदैछ 4 जना व्यक्तिहरूको मृत्यु भयो होइन, 2 जना त तपाईँको घटनाकै समयमा भयो जतिखेर बुलडोजर लागिरहेको थियो समय त्यो समुदायमा, 2 जना चाहिँ घटना घटिसके पश्चात चाहिँ मानसिक हिसाबले तनाव भएर भएको स्थितिहरू छ, 4 जनाको मृत्यु भयो। ती मृत्यु भएका व्यक्तिहरूको रगत, आँसु, ती आमाहरू जतिजना त्यो घर भत्किरहँदाखेरि रुनु भएको छ होइन, बिचल्लीमा पारिएका छन्, ती नानीहरू जो रोएका छन्, ती सबै कुराहरू सम्झिएर ती पार्कमा कसरी टेक्ने होला ती उच्च वर्ग र ती मध्यम वर्गहरूले, त्यहाँ व्यायाम कसरी गर्ने होला, त्यहाँको मनोरञ्जनमा आनन्दसँग कसरी बस्ने होला क्या। म त्यो बन्यो भने पनि भोलि त्यो स्थलहरू कस्तो हुन्छ होला, त्यहाँ साँच्चै नै त्यो शान्त भएर बसिन्छ त भन्ने पनि प्रश्न लाग्छ कि कहिलेकाहीँ मलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि एउटा खालको वर्गलाई सफा खालको सहर चाहिएको छ र त्यो सफा खालको सहर कसरी हुन्छ त भन्दाखेरि ठुलो घरहरूको अगाडि जुन झुप्रा झुप्री छ ती हटाएर मात्र सफा हुन्छ भन्ने मानसिकता छ होइन। त्यो मानसिकताले चाहिँ गर्दाखेरि चाहिँ यो खालको स्थितिहरू सृजना भएको भन्ने लाग्छ।
एउटा सन्दर्भ अर्को जोडिहाल्नु, यो सफा चाहिँ नदीको किनार हो कि सफा चाहिँ नदी हो आवश्यकता?
त्यही त होइन, नदीभित्र सफा हुनुपर्ने हो होइन। हामीलाई के थाहा छ भन्नुहुन्छ भने लामो समयदेखि त्यो बस्तीमा बसिरहँदाखेरि 53 वर्ष भयो केही समुदायहरूको त बसाइ हेर्नुहोस् है, भनेको 3 पुस्ता 4 पुस्ता त्यहाँ बसिसकेको छ होइन। हरेक स्थानीय सरकारहरूले त्यहाँनिर पहिचान दिएर रेकग्नाइज गरेर राखेको छ। त्यसरी बसिरहँदाखेरि चाहिँ सुकुम्बासी समुदायले बरु फोहोर व्यवस्थापन गर्नलाई काठमाडौँ महानगरले खटाएको गाडीले फोहोर फ्याल्ने काम गर्छ हेर्नुहोस् होइन। त्यो समुदायकै समूहहरू जुन टोल सुधार समितिहरू छ ती समितिहरूले चाहिँ हाम्रो फोहोरहरू लगिदेऊ भनेर निवेदन दिएर पैसा तिरेर फोहोरहरू चाहिँ महानगरको जहाँ जहाँ त्यो कम्पनी वाइजको मान्छेहरू हुन्छ नि, वडा वाइजको, त्यो मान्छेहरूलाई दिने गरेको छ। तर राति 12 बजे 1 बजे चाहिँ ड्याङ ड्याङ आवाज आउँछ कि खोलामा होइन। त्यो चाहिँ फेरि सुकुम्बासी समुदायले फालेको फोहोर होइन है खोला किनारमा, त्यो चाहिँ बाहिर अरू कसैले, अब कसले भन्न सकिँदैन होइन, कसले फालेको भन्न सकिँदैन, तर समुदायभन्दा बाहिरको व्यक्तिहरूले त्यहाँनिर चाहिँ खोलामा फोहोर फालिरहेको हामी पाउँछौँ, जो चाहिँ सायदै सुकुम्बासी होइनन्।
तर त्यो राज्य बेखबर हुन्छ।
बेखबर छ नि, बेखबर छ। हामीले नै कतिजना मान्छेहरूलाई पक्रेका छौँ राति गस्ती गरेर, यहाँ अबदेखि फोहोरहरू फाल्न पाइँदैन भनेर हामीले गस्ती गरेका छौँ। भनेको ती नदी किनारहरूलाई सफा गर्नको लागि त समुदायको मान्छेहरूले गरेको छ। इभन तपाईँको अधिकार सम्पन्न बागमतीले यो बागमती सफाइको महाअभियान ल्याउँदाखेरि सबै सुकुम्बासी समुदायको मान्छेहरू अधिकांश जाने हो त्यो सरसफाइ गर्नको लागि। किनभने म त्यहाँ बस्छु भने म बसेको ठाउँमा अर्को कोही आएर सफा गर्ने भन्दा मैले गर्छु त सफा त्यहाँ,
उसको आवश्यकता पनि हो, बाध्यता पनि हो,
बाध्यता पनि हो, आवश्यकता पनि हो। भनेपछि नदी किनार चाहिँ सुकुम्बासी बसेर फोहोर भएका होइनन्। त्यो चिजबाट हामी त्यो भ्रमबाट बाहिर निस्किनुपर्छ। अहिले जुन खालको अवस्था सिर्जना भयो जहाँनिर चाहिँ त्यो डोजर लगाएर अनि त्यहाँनिर चाहिँ अब जुन खालको पार्क बन्छ भोलि के त्यसो भए त्यहाँनिर फोहोर फालिँदैनन् भन्ने ग्यारेन्टी हुन्छ त? त्यो कुनै पनि हालतमा हुँदैन। नदी अब त्यहाँबाट सुकुम्बासी हट्ने बित्तिकै सफा भयो त? पक्कै पनि छैन। किन पनि छैन भने हरेक सुकुम्बासी समुदायको व्यक्तिहरूको ढल जुन छ, प्रयोग गर्ने पानी जुन छ त्यो सरकारको ढलमा मिसिएको छ क्या, त्यो खोला किनारमा मिसिएको छैन कि, मिसिएको छैन त्यो कुनै पनि।
डाइरेक्ट मिसिएको छैन। यो ठुलो आधुनिक भवन हुनेहरूले जुन ढलमा हालेको छ उनीहरूले पनि त्यही ढलमा हालेका छन्।
एकदमै एकदमै त्यसको लागि लडेको छ हामीले, त्यो समुदायको दिदीबहिनीहरूले लडेको छ। त्यो सरकारको पानी, सरकारको धारा, सरकारका ढल जुन चाहिँ त्यो आफ्नो घरको वरिपरि लाइनबाट आउँछ, हाम्रो जोडिदियो, हामी चाहिँ त्यो खालको लालछनामा बाँच्न चाहँदैनौँ भनेर। अब सुरु सुरुको समयमा चाहिँ बस्ती बसिराख्दाखेरि चाहिँ त्यो सुविधाहरू थिएन, त्यही भएर त खोलामा गयो होला होइन, त्यो अवश्य पनि गयो होला।
अवश्य अवश्य।
त्यो त खोलाको किनारमा बस्ने अरू जो जो हुनुहुन्छ उहाँहरू पनि पूर्जावालाहरूको पनि गयो होला।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
अनि अर्को यो चाहिँ अभियानको क्रममा यहाँले चाहिँ यो विशेष गरी अहिले पछिल्लो समय काठमाडौँबाट चाहिँ विस्थापन गर्न खोजिएको नदी किनारका बस्तीहरूमा जुन डोजर लगाइएका, त्यहाँ हामीले महिला र केटाकेटी मात्रै नभनेर उसको दैनिकीको मात्र कुरा नगरेर सुनौलो भविष्य जोडिएका जुन बालबालिकाको अध्ययन छ नि, अध्यापनको कुराहरू छ नि, त्यो चाहिँ के भएको छ? 2 महिना जति त लथालिङ्ग भइसक्यो ती बच्चाहरूको, के अवस्था पाउनु भएको छ?
जो केही केही चाहिँ होल्डिङ सेन्टरमा हुनुहुन्थ्यो र 11 कक्षा 12 कक्षाको जाँचहरूमा उहाँहरू जोडिन पाउनुभयो होइन। त्यो चाहिँ किन पनि भन्दाखेरि चाहिँ आफ्नै हिसाबले है, फेरि त्यो सरकारले व्यवस्था गरिदिएर गाडी ल्याइदिएर यो केही भएको होइन, यो एकदमै धेरै भ्रम फैलाइएको छ होइन। केही बहिनीहरूको त तपाईँको भिडियोहरूबाट पनि बाहिर आइराखेको छ, उहाँ चाहिँ आफै 3टा गाडी चढेर एक्जाम सेन्टरमा पुग्नुहुन्छ अनि त्यस पछाडि एक्जाम दिएर आउनु भएको छ उहाँहरूले होइन। पढ्ने वातावरण होल्डिङ सेन्टरमा केही पनि छैन होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले अब थाहा छैन, अब जाँच त दिएँ मैले दिदी, तर के हुन्छ थाहा छैन भन्नुभयो कि, पास हुन्छ कि हुँदैन थाहा छैन, तर मैले एटेम्प गरेर आएँ भनेर पनि भनिराख्नु भएको छ। तर त्यो पेपर चेक गर्ने बेलामा त यो सुकुम्बासी हो कि होइन त थाहा हुँदैन त होइन।
हुँदैन हुँदैन।
ऊ फेल भयो या पास भयो भन्ने कुरामा चाहिँ अब को जिम्मेवार रहन्छ त? रहँदैन होइन। अर्को कुरा चाहिँ अब काठमाडौँ महानगरले केही बालबालिकाहरूलाई होस्टेल राखे भन्ने कुराहरू पनि एकदमै आइराखेको छ होइन। सँगसँगै चाहिँ केही विद्यालय नजिकैको विद्यालयहरूमा पढाउन लगियो भन्ने कुराहरू पनि आइराखेको छ। तर कस्तो खालको स्थिति छ भन्दाखेरि चाहिँ त्यो जुन विद्यालयमा उहाँहरू पढ्न जानुभएको छ ती पढ्न गएका विद्यालयहरूमा शिक्षकहरू केही केही चाहिँ विद्यार्थीहरूले न त सुकुम्बासी बस्तीको बच्चा होइन भनेर चाहिँ तपाईँको एकदमै तथा नामहरू बोल्ने, ह्युमिलेट गर्ने। त्यो गरिसकेपछि नानीहरू अभिभावकहरूलाई आएर म अब यो स्कुल जान्दिनँ मामु, यो मेरो स्कुल होइन रहेछ भनेर ऊ स्कुलै जान मानिरहेको छैन कि।
भनेपछि स्कुल परिवर्तन भएपछिको यो रिजल्ट
एकदमै एकदमै। अब हामीले के मात्र देख्यौँ भन्दा ए विद्यालय राख्यो भन्ने देख्यौँ क्या, तर यस्तो खालको हिसाबबाट गरियो कि यो यदि उनीहरूले गर्ने नै थिए भने यसलाई फरक ढङ्गले गर्न सक्थ्यो होला होइन। उठीबास नलगाइकन प्रपर तरिकाबाट गरेर गर्न सकिन्थ्यो होला। यति धेरै हताहत गर्नुपर्ने केही पनि विषय थिएन, केही पनि विषय थिएन होइन। तर यो भयो नि त। अब ती नानीहरूको शिक्षाको हिसाबले कसरी अगाडि बढ्ने, ती रोजगारी गरिरहेका व्यक्तिहरू कसरी अगाडि बढ्ने होइन। तपाईँको बनेपादेखि मान्छे साइकलमा आइरहेको छ अहिले, रोजगारी यहाँ छ,
अहिले, किन रोजगारी उसको यहाँ छ, ऊ अस्ति विस्थापन भएपछि म बनेपा पुग्यो।
बनेपा पुग्यो, अनि के गर्ने अब त्यसमा? त्यस्तो खालको अवस्था छ। कस्तो खालको कम्प्लिकेटेड सिचुएसनहरू क्रिएट गरिएको छ भने हामीले बाहिरबाट हेर्दा चाहिँ एउटा खालको सुनिराखेका छौँ, किनभने हामीसँग फुर्सद छैन नि त, न्युज पुरा हेर्ने फुर्सद छैन क्या हामीसँग। 30 सेकेन्ड 2 मिनटको लागि मात्र हामी चाहिँ भिडियो हेरेर गरिराखेका हुन्छौँ होइन।
भनेपछि हामीले एउटा घर अथवा एउटा छाप्रो, घर ठुला मान्छेको हुने भयो, छाप्रो गरिबको हुने भयो।
हजुर,
एउटा घर या छाप्रो भत्काउँदा त्यहाँभित्र वृद्ध महिला या पुरुषको कुरो आउँछ, भर्खर जन्मेको शिशुको कुरा आउने भयो, भर्खर अध्ययन गर्दै गरेका केटाकेटीहरूको बालबालिकाहरूको चाहिँ पढाइका कुराहरू हुने भयो, रोजगारीका कुराहरू हुने भयो। पछि ठुलो घरमा जे छ ती सबै कुराहरू त त्यहाँ पनि रहेछ नि त।
एकदमै छ, एकदम त्यहाँ झन् बढी संरक्षित हिसाबले बसिएको छ क्या।
अहिले यो समस्या देखियो नि।
तपाईँको महिलामाथि हुने हिंसा जुन विगतमा हुन्थ्यो त्यो अब अन्य सँगसँगै समुदायभित्र पनि रहन्छ, तर त्यो समुदायको एकजना महिलालाई कसैले ठुलो आवाजले गर्यो या श्रीमानबाट चाहिँ कुटपिट हुन खोज्यो भनेदेखि चाहिँ टोलै उठेर आउँछ क्या, आउँथ्यो भन्नु पर्यो अब होइन, टोलै उठेर आउँथ्यो होइन। अनि त्यो श्रीमानलाई रोक्थ्यो, त्यो खालको हिंसाको घटनाहरू घट्न नदिनको लागि रोकेको स्थितिहरू थियो। अब आजको मितिमा त्यो महिला जो होल्डिङ सेन्टरमा बसिरहेछ या होल्डिङ सेन्टरमा नबसेर अन्त कतै बसिराखेको छ आफन्तहरूकोमा, ऊ त झन् बढी हिंसाको चाहिँ तपाईँको शिकार भएको स्थितिहरू छ। त्यो समुदाय आफैमा चाहिँ त्यो महिलाहरू जो जोखिममा परेका महिलाहरू थिए, ती महिलाहरूको लागि संरक्षण कवच थियो कि त्यो समुदाय आफै, ती बालबालिकाको लागि सपोर्ट सिस्टम थियो।
त अरूको आवश्यकतै थिएन, अरूको आवश्यकतै थिएन।
एकदमै थिएन, एकदमै थिएन। प्रहरीहरू यसै पनि आयो भने ए यिनीहरूका बुढाबुढीको झगडा हुन् भनेर जान्थे। अनि संरक्षण कसले गर्ने भन्दा त्यही टोलकै मान्छेले गर्थे कि। होइन, इभन बच्चाको तपाईँ कुरा गर्नुहुन्छ भने जो ज्याला मजदुरी काम गर्नको लागि आमाहरू बिहान 6 बजी उठेर जानुपर्छ होइन, काम गर्नलाई जानुहुन्छ उहाँहरू। अब तपाईँको कहाँ पुग्छ कहाँ पुग्छ, फिल्ड एरिया कता हुन्छ उहाँहरूको, ठेकेदारले जता लैजान्छ त्यहीँ जानुपर्ने हुन्छ। त्यो नानी भोकै हुँदैन क्या त्यो टोलमा, किनभने यदि उसको आमा आज काममा गएको छ भने त्यो छिमेकी कसै न कसैले दुध खुवाउँथ्यो क्या, कसै न कसैले भात खुवाउँथ्यो क्या। अनि त्यो खालको छुट्टै इकोसिस्टम थियो कि त्यो समुदायभित्र।
अब भोलिपल्ट उसलाई परेको बेला उसले गरिदिन्थ्यो फेरि।
एकदमै एकदमै। कतिको नानीहरू त तपाईँको काखे नानीहरू छिमेकीले हेरिदिन्थ्यो, छिमेकीको जो वृद्धहरू हुनुहुन्थ्यो उहाँहरूले हेरिदिन्थे। अनि त्यो खालको छुट्टै इकोसिस्टम जुन थियो त्यो सबै ध्वस्त भयो क्या। सो हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा घर मात्र देखाएको थियो, एउटा कङ्क्रिट बिल्डिङ मात्र देखाएको थियौँ होला, या ओगटेर बसेको जग्गा मात्र देखाएको थियौँ होला होइन। तर हेर्ने हो भनेदेखि त यो सबै चिज त ध्वस्त बनायो त, यो सबै स्ट्रक्चर ध्वस्त बनायो नि त। अब कसरी बुन्छ अब सरकारले यो सबै चिजहरू? ती हिंसामा परेको महिलालाई कसरी संरक्षणमा ल्याउँछ, ती शिक्षा वञ्चितबाट वञ्चित भएको बालबालिकालाई कसरी चाहिँ सेफ्टी गर्छ, रोजगारी कसरी गराउँछ, र त्यो जुन सपोर्ट सिस्टम थियो नि त्यो एउटा समुदायभित्रको, त्यो कसरी बिल्ड गर्छ? किनभने एउटा होल्डिङ सेन्टरमा एउटै समुदायको मान्छेलाई राखेको छैन। हेर्नुहोस्, एउटा होल्डिङ सेन्टरमा फरक फरक समुदायको मान्छेलाई लगेर राखेको छ,
त्यहाँ घुलमिल हुन त गाह्रो हुन्छ, अनि विभिन्न खालका समस्या उत्पन्न हुन्छन्।
गाह्रो हुन्छ नि। एक्ज्याक्टली। अनि त्यो समय पनि लाग्छ नि त एकअर्कासँग घुलमिल हुनको लागि, गाह्रो त हुने छँदैछ, समस्या पनि हुन्छ नि, समय लाग्छ होइन।
अनि यो व्यवस्थापन गर्ने क्रममा त सरकारले अहिले एउटा समिति बनाएको छ नि होइन, विशेष गरी जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई नेतृत्व दिएर उसको संयोजकत्वमा व्यवस्थापन समिति।
हजुर, हजुर हजुर।
अनि यसबाट अब समस्या समाधान हुन सक्दैन?
यो त झन् समस्या निम्त्याउने बाटो हो जस्तो देख्छु मैले चाहिँ होइन। हामी त के कुरामा ढुक्क थियौँ भने पछिल्लो समयमा आएका अहिलेको बहुमतको सरकारले ल्याएका बाचापत्र हुन् या विगतका सरकारहरूले ल्याएका घोषणापत्र या प्रतिबद्धता पत्र हुन् होइन, यी सबै कुराहरूमा भूमिहीन सुकुम्बासीको विषय एकदमै राम्रोसँग स्पष्ट रूपमा चाहिँ लेखिएको थियो, कसरी व्यवस्थापन गर्ने भनेर। एउटा खालको आशा थियो क्या, आशा जागृत भएको थियो कि अब चाहिँ के हुन्छ भनेर। हुन त प्रत्येक पटक भएको छन् होइन, अबको सरकारले के गर्छ, अबको सरकारले के गर्छ भनेर। यो पटक पनि थियो होइन, त्यो पहिला पहिला जस्तो गरी यो पटक पनि थियो केही फरक हुन्छ भन्ने कुरामा। र यो झन् 5 वर्ष एउटा खालको सरकार जुन टिकिरहेको छ त्यसले चाहिँ एकदम बलियो खालको आयोग बनाउँछ। त्यो आयोगले चाहिँ एउटा खालको चाहिँ उहाँहरूले त भन्नुभएको छ अधिकार सम्पन्न नै आयोग बनाउने भन्नुभएको थियो होइन, अहिले समिति बनाउनु भयो होइन।
हो,
अब आयोगको ग्रेडिङबाट उहाँहरूले समितिको ग्रेडिङमा ल्याउनु भयो। तर समितिलाई पावरफुल बनाउनको लागि उहाँले के गर्नुभयो भने मन्त्री परिषदको निर्णयले जेठ 11 गतेको निर्णयले के ल्याउनु भयो भने सिडिओ अफिसको चाहिँ लिड व्यक्ति प्रमुखलाई चाहिँ तपाईँको मेन बनाएर जिल्ला जिल्लाको सुकुम्बासीको समस्या समाधान गर्ने भनेर ल्याउनु भयो कर्मचारीले जिम्मा दियो।
भनेपछि कर्मचारीलाई जिम्मा दिइयो।
अब हाम्रो प्रश्न यो हो कि त्यो बाचा कर्मचारीले पुरा गर्ने भए ती जनप्रतिनिधिहरू किन चाहियो हामीलाई? उनीहरूलाई हामीले छानेर माथि पठाउन चाहिँ के खालि त्यो सुटबुट गरेर मात्रै चाहिँ गाडी चढेर होइन हामी माथि नै ज्यादती गर्नको लागि त होइन त। त्यो ज्यादती त फेरि सिडिओले फेरि गर्ने हो भनेदेखि किन चाहियो उनीहरू? उनीहरूलाई किन त्यति धेरै पैसाहरू दिएर त्यहाँ राख्नुपर्ने आवश्यकता पऱ्यो त? परेन नि त। राज्य चाहिने भनेको, सरकार चाहिने भनेको त्यस्तो खालको सीमान्तमा पारिएको वर्गहरू, त्यस्तो खालको गरिब निमुखा वर्गहरूको लागि हो नि त। हुने खानेहरूको लागि त सिस्टम आफै छ, आफै चाहिँ चलायमान भइहाल्छ। तर बोल्नुपर्ने जो गरिब वर्गको हो त्यसको बोल्नुपर्ने व्यक्तिहरू त ती हुन् नि त, जसलाई चाहिँ चुनेर पठाएको छ, जो चाहिँ पछाडि पारिएको वर्गहरू छन्। तर उनीहरूले चाहिँ जिम्मा नलिएर अब यो जिम्मा कसलाई दियो त भन्दाखेरि चाहिँ सिडिओको मान्छेहरूलाई दियो। सबै तपाईँ त्यो लिस्टिङमा हेर्नुहुन्छ भने सबै कर्मचारीको ग्रुपहरू छ। अब कर्मचारीले समाधान गर्ने भए, सबै समाधान गर्ने भए, त्यो एउटा विषय भयो। अर्को एउटा भनेको चाहिँ अब सिडिओको प्रमुख म्यान्डेट भनेको सरकारी जमिनहरू चाहिँ संरक्षण गर्ने भन्ने हो क्या होइन। अब सरकारी जमिन संरक्षण गर्ने भनिरहँदाखेरि उसको म्यान्डेट त गरिब वर्गको आवाज सुन्ने त हुँदैन। हेर्नुहोस्, पहिला नै एउटा खालको फ्रेमवर्क लिएर सरकारी जमिन अधिकरण गरेका हुन् यिनीहरूले, यिनीहरू अतिक्रमणकारी हुन् भन्ने सोच लिएर ऊ जब बस्तीभित्र छिर्छ त्यसपछि त उसले डोजरै लिएर जान्छ नि होइन। उसले त व्यवस्थापन गर्ने सोचले त जाँदैन। व्यवस्थापन गर्न सोचले जाने मान्छे हो भने उसले चाहिँ त्यो डोजरको परिकल्पनै गर्दैन। किनभने होला योभन्दा अघिल्ला सरकारहरूले या अघिल्ला चाहिँ नेतृत्वकर्ताहरूले के गरे आफ्नो ठाउँमा, अहिलेकोले के गर्यो त? त्यसो भए अहिलेकोले नि त नयाँ भनेकाहरूले पनि त केही गतिला गरेन त, बिचल्ली बनाउने बाहेक के गर्यो त? आखिर नयाँ त गरिब वर्गको लागि नयाँ नै भएन नि त, पुरानोले जस्तो गर्यो त्यस्तै गर्यो त ज्यादती होइन र।
सो हाम्रो लागि चाहिँ नयाँ नयाँ रहेनन् भन्ने हो हाम्रो लागि चाहिँ।
अनि यो कानुनी प्रश्न पनि आएको छ नि यो बिचमा, विशेष गरी सर्वोच्च अदालतले सरकारलाई एउटा आदेश दिएको छ, व्यवस्थापन नगरिकन तिमीहरूले अहिले जति गर्यौ अबको आइन्दा भोलिका दिनदेखि यस्तो नगर। त्यो आदेशपछि पनि जिल्ला जिल्लामा विशेष गरी काठमाडौँभन्दा बाहिर चाहिँ बढी यो खालको चाहिँ डोजर लगाउने कामहरू भइराखेको अवस्था छ। त्यो कानुनको कुराहरू यहाँहरू अभियन्ताहरूले उठाउनु भएको छैन?
एकदमै उठ्यो। यो केसै चाहिँ हामी एउटा टिम मिलेर राखेको, यो केस सर्वोच्चमा दायर गरेको यो रिट। र यो रिटले चाहिँ जुन खालको अब खास हाम्रो अझ एक्सपेक्टेसन के थियो भने त्यही हप्ता नै हामीलाई कम्तीमा आउँछ होला, केही बस्तीहरू उठिहाल्यो भने पनि बाँकी त जोगिन्छ होला भन्ने थियो, तर काठमाडौँको होइन, तर त्यो डिसिजन आउनलाई तेस्रो हप्ता लाग्यो।
काठमाडौँको
तेस्रो हप्तासम्म धेरै बस्तीहरू चाहिँ अप्ठ्यारो परिसकेको स्थितिहरू थियो। तर काठमाडौँमा अझै धेरै बस्तीहरू छन् जुन चाहिँ हामीले जोगाउन सक्यौँ यो सर्वोच्च अदालतको स्टे अर्डरले गर्दाखेरि चाहिँ होइन। तर यो स्टे अर्डरले स्पष्ट रूपमा भनेको छ कि तपाईँले अघि भनिसक्नुभयो कि व्यवस्थापनको योजना नभइकन, व्यवस्थापन नगरिकन उठाउन पाइँदैन भनेर न्यायालयले त एउटा खालको त निर्देशन दियो नि त। तर त्यो निर्देशनलाई पनि लत्याएर काठमाडौँमा त रोकियो, अहिलेलाई रोकिएको स्थिति छ होइन। तर त्यो निर्देशनलाई पनि लत्याएर जिल्ला जिल्लाको विभिन्न संरचनाहरू एक्टिभेट भयो। हेर्नुहोस्, सङ्घले गर्न सक्छ भने why not me भनेर औद्योगिक क्षेत्रभित्रका, निकुञ्जभित्रका, वनभित्रका जो लामो समयदेखि बसिरहेका छन् ती सबै एक्टिभेट भए होइन। उनीहरूले चाहिँ अब यही हो बेला मौका उठाउने भनेर कतिवटा ठाउँमा त तपाईँको कङ्ग्रेस एमाले र माओवादी नेतृत्वकर्ता भएका अध्यक्ष र मेयरहरूको नेतृत्वमा उठिरहेको छ हेर्नुहोस् बस्तीहरू होइन। यस्तो डरलाग्दो बनाइसक्यो कि काठमाडौँमा उठ्छन् भने हामी पनि उठाउन सक्छौँ भनेर यही हो मौका, यही हो बेला भनेर उठाएको स्थितिहरू छ। यो त सबै हिसाबले हेर्ने हो भने यो कानुनी अपराधको हिसाबले देखिन्छ। बस्ती उठाउन हुँदैन थियो भन्ने कुरा चाहिँ हामीले एकदम यो विषय उठाइ नै रहेछ।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
अन्तिममा यहाँ अभियन्तालाई नै म एउटा जिज्ञासा राख्छु। विगतमा चाहिँ यस्ता खालका समस्याहरू जो पब्लिकसँग सर्वसाधारणसँग जोडिएका विषयहरूमा महिलाका कुराहरू हुन सक्छन्, बालबालिकाका कुराहरू हुन सक्छन्, गरिब गरिबीका कुराहरू हुन सक्छन्, त्यसमा अधिकारवादीहरू, मानव अधिकारवादीहरू, अभियन्ताहरू यति धेरै आवाज उठाउनुहुन्थ्यो। तर अहिले यो बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भने जस्तो नयाँ सरकार बनेको अवस्थामा भइराखेका यस्ता क्रियाकलापमा चाहिँ सीमित अधिकारवादीहरू मात्रै चाहिँ आफ्ना आवाजहरू लिएर त्यो समुदायमा पुगेको अवस्था छ। अधिकारवादीहरू पनि पछाडि हटेको अवस्था हो यो?
सबै चाहिँ होइन होइन, तर हामीले जति अपेक्षा गरेको त्यति हुन सकेको छैन भन्ने नै हो होइन। दुईवटा कारणले हो जस्तो लाग्छ। एउटा चाहिँ यो भूमिहीन सुकुम्बासीको सवाल एकदमै गहिरो हिसाबले नबुझेर पनि हो जस्तो लाग्छ होइन। यो हुनु पछाडिको कारण के हो त भन्ने कुरा कतिजना मान्छेहरू चाहिँ तपाईँको न्युजले व्यवस्थापन गरिहालेछ त सरकारले भनेर त्यसको भ्रममा बसिराख्नु भएको छ होइन। कतिजनासँग हामीले कुराकानी गर्दा व्यवस्थापन भइरहेछ त भनेर पनि भनिराख्नु भएको छ होइन। तर रियालिटी फरक छ भन्ने कुराहरू चाहिँ केही व्यक्तिहरू, विशेष गरेर केही समूहहरू, केही सङ्गठनहरू जस्तो बृहत नागरिक आन्दोलन भयो, महिला मानवाधिकार रक्षक सञ्जालहरू भए होइन, अनि त्यस्तै गरेर चाहिँ यो कानुनको विभिन्न नेटवर्कहरू छ, एससिआर नेटवर्कहरू, भूमि सञ्जालहरू छ होइन, राष्ट्रिय भूमि सञ्जालहरू, यी सबै नेटवर्कहरू जसले चाहिँ यो मानवाधिकार र समग्र भूमि अधिकार होइन, महिला अधिकारको विषयमा हामी काम गरिरहेका छौँ, ती नेटवर्कहरूले चाहिँ उठाइराख्नु भएको छ। डे वानदेखि नै उठाइराख्नु भएको छ, बस्ती उठाउनुभन्दा अगाडिदेखि नै उठाइराख्नु भएको छ होइन। जो स्वतन्त्र हिसाबले मानवाधिकारको पक्षधरहरू हुनुहुन्छ उहाँहरू पनि हामी सँगसँगै नै हुनुहुन्छ होइन। यो जेठ 15 मा हामीले गरेको जुन र्याली छ, विरोध सभा छ, त्यसमा चाहिँ संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको नेतृत्वमा बृहत नागरिक आन्दोलन र जेनजी मुभमेन्ट अलायन्सको साथीहरू होइन, यो सबै साथीहरू मिलेर हामीले चाहिँ बृहद रूपमा नै एउटा चाहिँ विरोध पनि गऱ्यौँ होइन। भनेपछि हुँदै नभएको पनि होइन, केही दायराहरू हाम्रो फराकिलो हुँदैछन्। सुरु सुरुमा चाहिँ केही सीमित व्यक्तिहरू मात्र हुनुहुन्थ्यो हामीसँग, तर हामीलाई पनि लागेको चाहिँ पर्याप्त छैन, पुगेको छैन, किन यो विषय जुन हिसाबले लाउड हुनुपर्ने हो त्यो लाउड हुन सकेको छैन भन्ने पनि लागेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद। आफ्ना अनुभवहरू, आफ्ना अभियानका क्रममा देखिएका, बुझिएका र भोगिएका केही संस्मरणहरू र पछिल्ला गतिविधिहरूको बारेमा, विशेष गरी नयाँ सरकारको गठनपछि राजधानी र राजधानी बाहिरका विभिन्न बस्तीमा उहाँहरूले भन्ने सरकारी भाषामा भन्नुपर्दा सुकुम्बासी र अवैध रूपमा बसोबास गरिरहेका बस्तीहरू हटाउने क्रममा पीडितहरूको पक्षमा लाग्नुभएका हाम्रा भूमि र वास अधिकारका अभियन्ता भगवती अधिकारीज्यूलाई आफ्नो अनुभव सेयर गरिदिनु भएकोमा म जनआस्थाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।